सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि तपाईँको माझमा परमेश्वरको वचन लिएर उपस्थित भएको छु। परमेश्वरको वचन मत्ती 16:26 यसरी लेखेको छ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? फेरि पढेर सुन्न चाहन्छु, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? मानिस यति साह्रो व्यस्त छन् कि उनीहरूसँग खानको लागि पर्याप्त समय छैन। मानिस यति साह्रो व्यस्त छ कि उनीहरूको लागि पर्याप्त सुत्ने समय छैन। अनि मानिस चाहिँ यति साह्रो बिजी छ, यति साह्रो व्यस्त छ, यति साह्रो दगुरिरहेको छ, यति साह्रो कुदिरहेको छ, उनीहरूसँग परिवारको लागि समय छैन। उनीहरूसँग रोकिएर आफ्नो बारेमा सोच्ने समय छैन। मानिसहरू धनी र सम्पन्न बन्नको लागि प्रतिस्पर्धामा यति व्यस्त छन्, यति व्यस्त छन् कि उनीहरूसँग जीवनको बारेमा सोच्ने समय नै छैन। है, मानिसहरू यति साह्रो बिजी छ, यति साह्रो दगुरिरहेको छ, यति साह्रो कुदिरहेको छ, आफ्नो बारेमा सोच्ने समय छैन। परमेश्वरले तपाईँ हामीलाई कुन उद्देश्यले, कुन योजनाले यस संसारमा तपाईँ हामीलाई राख्नुभयो भन्ने सोच्ने समय छैन हामी कतिजनाको। अनि मत्ती 16:26 त्यही भन्छ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ छ? है, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ छ? अनि आज मानिसहरू यति व्यस्त छन्, यति व्यस्त छन् कि सारा जगत नै प्राप्त गर्न खोजिरहेको छ। धन सम्पत्ति कमाउने प्रतिस्पर्धामा यति साह्रो लागि परिरहेको छ, आफ्नो लागि है सोच्ने हामीमा समय नै छैन। यसको अर्थ यो होइन कि हामीले पैसा कमाउनु हुँदैन। यसको अर्थ यो होइन कि हामीले पैसा कमाउनु पर्दैन। पैसा कमाउनुहोस्, धनी हुनुहोस्, अरबपति करोडपति हुनुहोस्। हामी अरबपति हुनुपर्छ, करोडपति हुनुपर्छ, हामी धनी मिलियनर बिलियनर हुनुपर्छ, त्यो राम्रो कुरा हो। तर हामी धनी भएर पनि, अरबपति खरबपति भएर पनि सारा जगतलाई आफ्नो हातमा पारेर आफ्नो प्राण चाहिँ हामीले गुमायो भने मानिसलाई के लाभ छ? मानिसलाई के फाइदा छ? आज तपाईँ हामी आफ्नो बारेमा पनि सोच्ने समय आएको छ। तपाईँको व्यस्तताको बावजुद पनि समय निकालेर तपाईँ आफ्नो बारेमा सोच्नुहोस्, अनन्त जीवनको बारेमा सोच्नुहोस्। परमेश्वरले कुन उद्देश्यले यस संसारमा हामीलाई राख्नुभएको छ त्यसको बारेमा पनि तपाईँ हामीले सोच्नुपर्छ। बाइबलले भन्छ मृत्युपछि अनन्त जीवन छ। आफ्नो जीवनशैलीलाई अनन्त दृष्टिकोणबाट मूल्याङ्कन गर्नुहोस्। तपाईँको कामलाई, तपाईँको व्यस्ततालाई एकतिर राखेर तपाईँ आफ्नो जीवनशैलीलाई विचार गर्नुहोस्, अनन्त दृष्टिकोणबाट मूल्याङ्कन गर्नुहोस्। सारा जगत हात पारेर तपाईँले आफ्नो प्राण चाहिँ गुमाउनु भयो भने तपाईँलाई के फाइदा? यदि तपाईँले पैसा कमाउनु भयो, प्रसिद्ध हुनुभयो, धनी हुनुभयो, ठिक छ। तर यदि तपाईँले आफ्नो अनन्तता गुमाउनु भयो, मुक्ति गुमाउनु भयो, उद्धार गुमाउनु भयो भने तपाईँलाई हामीलाई के लाभ छ, के फाइदा छ? तपाईँ हामीलाई के फाइदा छ? येशू ख्रीष्टले तपाईँ हामीलाई सिधैमा उद्धार अनि मुक्ति, अनन्त जीवन दिन चाहनुहुन्छ। तर तपाईँ हामी यति व्यस्त छौँ, हामीलाई चर्च जाने समय छैन, सङ्गति जाने समय छैन, आफ्नो बारेमा सोच्ने समय छैन, परमेश्वरमा समय बिताउने हामीमा समय छैन। फिलिप्पी 3:8 भन्छ, पावलले यसरी लेख्दछ फिलिप्पीको मण्डलीलाई, साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुले चिन्ने पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म ठान्दछु।
पावलले यहाँ फिलिपीको मण्डलीलाई के भनिरहेको छ भन्दाखेरि प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। मैले जे कमाएँ, ममा जे थियो, त्यो कुरा सबै म हानि ठान्दछु है। अनि त्यो सबै कुरा चाहिँ म फोहोर मैलो तुल्य म गन्दछु भनेर चाहिँ पावलले यहाँनिर भन्दछ। मैले तपाईँलाई पावलको उदाहरण यहाँनिर दिएँ मैले। कतिजना अविश्वासी नन क्रिस्चियन ख्रिस्टमा हुनुहुन्न, उहाँले के भन्नुहुन्छ भन्दाखेरि हामी यदि विश्वासी भयौँ भने, क्रिस्चियन भयौँ भने हामीले दशांश भेटी दिनुपर्छ भन्ने गर्नुहुन्छ। अनि त्यही भएर उहाँहरू चर्च नआउने पनि गर्नुभएको कतिजना हामी पाउँछौँ। र कतिजनाले के भन्ने गर्ने हुन्छ भन्दाखेरि हामी विश्वासी भयो भने, क्रिस्चियन भयौँ भने सेवा सङ्गति जानुपर्छ, त्यसले चाहिँ हाम्रो काममा बाधा हुन्छ, म काममा जान पाउँदिनँ भन्ने खालको विचारहरू पनि कतिजना नन क्रिस्चियन अविश्वासी ख्रिस्टमा जो हुनुहुन्न उहाँले भनेको मैले सुनेको छु। र मैले तपाईँलाई भन्नु खोजेको चाहिँ प्रभुलाई चिन्नु पाउने अमूल्य कुराको तुलनामा त्यो सबै दशांश, त्यो भेटी, त्यो हाम्रो काम, हाम्रो धन, हाम्रो सम्पत्ति, त्यो सबै चाहिँ के हो? फोहोर मैलो तुल्य हो। पावलले त्यही भन्छ, ती सबैलाई फोहोर मैला तुल्य म ठान्दछु भनेर, गन्दछु भनेर चाहिँ पावलले भन्छ। त्यो तुलनामा उद्धार अनि मुक्ति अनन्त जीवनको तुलनामा त्यो सबै दशांश भेटी, हामीले कमाउने पैसा, धन सम्पत्ति, त्यो चाहिँ के हो रे? फोहोर मैला तुल्य हो भनेर चाहिँ पावलले भन्दछ तुलनामा। त्यसको मतलब हामीले पैसा कमाउनु हुँदैन भनेको होइन, पैसा कमाउनु पर्छ, तर त्यो तुलना गर्दाखेरि चाहिँ पावलले के भन्छ? सबै कुरा चाहिँ फोहोर मैलो तुल्य म गन्दछु भनेर चाहिँ भन्दछ। अर्को एकजनाको उदाहरण दिन चाहन्छु, मोसाको उदाहरण दिन चाहन्छु। हिब्रू 11:26 के भन्छ भन्दाखेरि मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुनु तिनले मूल्यवान सम्पत्ति ठाने भनेर भन्दछ। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुनु तिनले मूल्यवान सम्पत्ति ठाने। अनि ऊ मिश्र देशबाट निस्केर आएको हामी त्यहाँनिर देख्न सक्छौँ। मिश्र देशको धन सम्पत्ति चाहिँ उसले सबै कुरा छोडेर आएको हामी त्यहाँनिर, मोसाले छोडेर आएको हामी त्यहाँनिर देख्न सक्छौँ। र यसको मतलब चाहिँ यो होइन कि हामीले पैसा कमाउनु हुँदैन अबदेखि, होइन। यसको मेरो मतलब चाहिँ यो होइन कि पैसा कमाउनु हुँदैन, पैसा कमाउनु पर्छ, धनी बन्नुपर्छ। तर हामीले यस्तो मानिसहरू पनि भेटाउँछौँ जसले है पैसा कमाउने होडबाजीमा, पैसा कमाउने कम्पिटिसनमा, पैसा कमाउने प्रतिस्पर्धामा आफ्नो मुक्ति नै गुमाइ पठाएको हामी मानिसहरू पनि कतिजना मानिसहरू भेट्छौँ। कतिजनाले आफ्नो सेवकाई छोडेको मानिसहरू पनि भेट्छौँ पैसा कमाउनको लागि। पैसा कमाउने प्रतिस्पर्धामा, होडबाजीमा सेवकाई छोडेको मानिसहरू पनि हामी भेट्छौँ। तर यदि तपाईँले आफ्नो अनन्तता गुमाउनु भयो, मुक्ति गुमाउनु भयो भने चाहिँ तपाईँलाई के फाइदा, तपाईँलाई के लाभ? पैसा कमाउनलाई तपाईँले सेवाकाई छोड्नुभयो, पैसा कमाउनलाई तपाईँले ख्रिस्टलाई छोड्नुभयो, तर अनन्त जीवन तपाईँले गुमाउनु भयो, मुक्ति गुमाउनु भयो, अनन्त इनाम तपाईँले गुमाउनु भयो, उद्धार अनि मुक्ति गुमाउनु भयो भने तपाईँ हामीलाई के लाभ? भौतिक लाभको लागि अनन्त जीवन गुमाउनु चाहिँ बुद्धिमानी होइन। भौतिक लाभको लागि अनन्त जीवन गुमाउनु बुद्धिमानी होइन। हुन्छ, सबैजनालाई जय मसीह।